अध्यक्ष र सीईओ मिलेर लघुवित्त डुबाउन लागेको भन्दै नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्थाका कर्मचारीका नेताले आक्रोश पोखेका छन्। लघुवित्तका अध्यक्ष मणि अज्रियाल र प्रमुख कार्यकारी अधिकृत भोजराज बस्यालले संस्थाको समस्यालाई नजरअन्दाज गर्दै कर्मचारीलाई पेलेर अघि बढाएकाले लघुवित्त कुनै पनि बेला डुब्न सक्ने भन्दै बैंक वित्तीय क्षेत्र नेरुडे मिरमिरे कर्मचारी संगठनका महासचिव मुकेश यादवले बीच पार्टी समक्ष आक्रोश पोखेका हुन्। सीईओ र अध्यक्ष मर्जरको बेलादेखि नै कर्मचारी समायोजन र तलब वृद्धिलाई लिएर थालिएको आन्दोलनको निकास खोज्नुको साटो यही विवादमा टेकेर अघि बढ्न खोजेको संगठनका महासचिव यादवले आरोप लगाएका छन्। नेरुडेका कर्मचारीका 4 ग्रेड वृद्धि गर्ने लगायतका मागलाई सम्बोधन गर्नुको साटो आन्दोलनमा भएका घटनालाई लिएर अध्यक्ष र सीईओले कर्मचारीलाई कारवाही गर्न खोजेपछि समस्या झन बल्झिएको भन्दै उनले आरोप लगाएका छन्। टेक बहादुर बोहरा अध्यक्ष भएर आएपछि ग्रेड वृद्धिको साटो भनेर सबै कर्मचारीलाई 2500 तलब भत्ताको रूपमा बढाएर समाधान खोजिए पनि अहिलेका अध्यक्ष र सीईओले आन्दोलनको समयका हाजिरीको विषय उठाएर समस्या झन बल्झाइएको हो। संस्थामा करिब 300 कर्मचारी बढी भएको संस्थाको निष्कर्ष रहेकाले बढी भएका कर्मचारीलाई सम्मानपूर्वक स्वैच्छिक योजना ल्याउनु पर्नेमा बलजस्ती निष्कासन गर्न खोजिएको गम्भीर आरोप लगाएका छन्।
उहाँहरूलाई जुन सेयर दिनुभएको थियो, जुन 5-5% को आश्वासन एउटा आखिरमा तलब कटेर राखेको छ त्यसमा, र त्यसमा एकलौटी सेयर चाहिँ मनिष सरले आफ्नो नाममा लिनुभएको छ। त्यति बेला चाहिँ हाम्रो केन्द्र सदस्य यो श्रम ऐन, ट्रेड युनियन ऐनलाई नै मिचेर होइन, यो मतलब नेपाल राष्ट्रिय ब्याङ्कले जुन यो संस्थाहरूलाई चलाउने र एउटा सङ्गठन चलाउनको लागि जुन नियमहरू बनाएको हुन्छ, सबै नियमलाई उल्लङ्घन गरेर मतलब कारबाहीको प्रक्रियाहरू अगाडि बढाउनु भएको थियो उहाँले। यो सानो केस हो, त्यो मिलिहाल्छ भन्ने हिसाबले गरेको। तर यो हाजिरीको केस नमिलाउनुमा चाहिँ उहाँलाई के फाइदा छ भनेर एक तरिकाले हेर्दाखेरि तपाईँको हाम्रो कर्मचारी नियमावली भर्खरै पास भएको छ होइन, र त्यो कर्मचारी नियमावलीमा के उल्लेख भएको छ भने 30 दिनसम्म यदि कुनै कर्मचारी यदि अब्सेन्ट छ वा गैल हुने हिसाबले छ भने उहाँहरूलाई सिधै बर्खास्त गर्न मिल्छ भन्ने चाहिँ नियम बनाउनु भएको छ उहाँले। र हाम्रो यहाँ 1.5 महिना प्लस आन्दोलनमा सबै कर्मचारीहरू आउनुभयो। अब त्यो आन्दोलनमा आइसक्दाखेरि त आखिरमा अब यही रिसिभी राखेर उहाँहरूलाई भोलिको दिनमा निकाल्ने कि आखिरमा हाम्रो संस्थामा 200-250 कर्मचारी धेर पनि छ होइन, र यो 200-250 कर्मचारीहरूलाई निकाल्यौँ भने त उता जुन भिआरएस चाहे अरू तरिकाले मतलब यो खर्चहरू कटौती हुन्छ कि भन्ने एउटा मानसिकता बोक्नु भएको छ जस्तो मलाई लाग्यो। 7-8 जना सरहरू भित्र हुनुहुन्थ्यो निमेश सरसँगै, र अब हामी दुईजना त्यो घटना घटेको बेलामा पनि हामी दुईजना बाहिर थियौँ। जस्तै म त स्पेसल बाहिर थिएँ, त्यसको चाहिँ मिरमिरेकै साथीहरू जुन साबिक मिरमिरेको भनौँ होइन, साथीहरू यही विषयलाई लिएर चाहिँ छलफल गर्नलाई बाहिर निस्केका थियौँ। उहाँहरू पनि साक्षी हुनुहुन्छ होइन, अहिले पनि बोल्नुहुन्छ उहाँहरू होइन। र म बाहिर हुँदाखेरि त्यो भित्र यदि दुईजनाको यदि केसमा नाम यदि एड भएको छ भने त 7-8 जना व्यवस्थापन पक्षकै मान्छे छ भने यो हाम्रो दुईजना कर्मचारी गएर भित्र चाहिँ कसरी कुटपिट गरे होला र? आखिरमा हो यहाँबाट 15-20 जना 50 जना भित्र गएर यदि एकैपल्ट यदि कुटपिट गरेको भए त त्यो 7-8 जना सरले भन्न पनि पाउनुहुन्थ्यो, ए हामी चाहिँ सम्हाल्न सकेनौँ, धेरैजना एकैपल्ट आएर यो काण्ड चाहिँ गरेको हो। तर यहाँ चाहिँ शङ्का लाग्ने कुरा कहाँ देखिन्छ भने मेन चाहिँ 7-8 जना उहाँहरू भित्र हुनुहुन्थ्यो, दुईजना बाहिरबाट गएर चाहिँ त्यहाँ कुटपिट गरेको छ उहाँहरूको भनाइअनुसार है, मेन चाहिँ उहाँको भनाइअनुसार। र यही इस्युलाई लिएर हामी 4 जनालाई निलम्बन पनि गरेको अहिले।
महासचिव यादवले नेरुडे मिरमिरे लघुवित्तका अध्यक्षमा मणिकुमार अज्रियालले तत्कालीन एनआरडीसीमा रहेको करिब 114 जना कर्मचारीको सेयर पनि खाइदिएको आरोप समेत लगाएका थिए। तर अध्यक्ष अज्रियालले उक्त विषय सरासर गलत भएको दावी गरेका छन्। कर्मचारीहरूले उल्टै भावनात्मक दबाब दिन खोजेको बताएका छन्। कर्मचारीको आरोपको खण्डन गर्दै अध्यक्ष अज्रियालले कुनै पनि कुरामा सत्यता नभएको जिकिर गरेका छन्।
उहाँले जे कुरा उठाइरहनु भएको छ त्यो गलत कुरा हो। त्यो व्यक्तिगत आरोप प्रत्यारोप उहाँहरूलाई अलिकति कारवाही हुने भयो ब्याङ्कबाट, अनि ब्याङ्कले कारवाही भएपछि अनि त्यो पुराना कुरा पल्टाएर अनि उहाँहरूले आफूलाई चाहिँ हुन्छ नि कसैलाई त्यो कसैको चरित्र हत्या गरेर चाहिँ नि त्यो एउटा फाइदा लिन खोजे मात्रै हो उहाँहरूले। इमोसनल मोटिभेसन क्या, इमोसनल ब्ल्याकमेलिङ भन्छ यसलाई चाहिँ, इमोसनल ब्ल्याकमेलिङ गर्न खोजेको हो।
नेरुडे र मिरमिरे लघुवित्त वित्तीय संस्थाबीच मर्जर सम्झौता भएदेखि नै संस्था विभिन्न विवादमा फसेको हो। मर्जर सम्झौता भए लगत्तै साबिकको नेरुडेका कर्मचारीहरू 4 ग्रेड तलब वृद्धिको माग लिएर आन्दोलन गरेका थिए भने त्यसो केही महिनाकै साबिक मिरमिरेका कर्मचारीहरू समान हैसियतमा कर्मचारी समायोजन हुनुपर्ने र नयाँ पद सिर्जना।
गर्न नहुने भन्दै आन्दोलन गरेका थिए। तर कर्मचारीको आन्दोलनलाई मिलाएर अघि बढाउनु पर्नेमा नेरुडे मिरमिरेका सञ्चालकहरू नै आपसमा भिड्न थालेपछि महिना दिन अघि साबिकका मिरमिरेका अध्यक्ष टेकबहादुर बोहरालाई अध्यक्ष बनाएर समाधानको प्रयास गरिएको थियो। तर नेपाल राष्ट्र बैंकले व्यक्तिगत रिसिभी साधेर बोहरालाई अध्यक्ष स्वीकार्न नसकेपछि संस्थामा मणि अजराललाई नै अध्यक्ष बनाइएको हो। तर विवादलाई समाधान गरेर अघि बढाउनु पर्नेमा दबावको रणनीति अपनाएपछि राम्रो लघुवित्त मध्येको एक नेरुडे मिरमिरे लघुवित्तको साख खस्किँदै गएको छ। समस्याले समाधान नपाउने हो भने नेरुडे मिरमिरे लघुवित्त कुनै पनि बेला दुर्घटनामा पर्न सक्ने देखिन्छ।